यहाँ उपस्थित हुनुहुने आदरणीय महानुभावहरूको एकैछिन म ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी हामी यति बेला अत्यन्तै दुःखको समयमा छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको संरक्षक, तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेशको सल्लाहकार, नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष, जिल्ला खेलकुद विकास समिति काठमाडौँ पूर्व अग्रज व्यवसायी, हामी कलाकारहरूको अभिभावक प्रशिक्षकको साथी आदरणीय यम गुरुङ दाई, त्यसै गरी आदरणीय दाईहरू प्रेमकुमार गुरुङ, नासु प्रकाश चन्द्र गुरुङ, बहादुर गुरुङको ममतामयी आमा, अत्यन्तै नेपाली गीत सङ्गीतका नायकहरू एउटा व्यक्ति आदरणीय आमा, त्यसै गरी स्वर्गीय माया गुरुङ, त्यसै गरी शुभकन्या गुरुङ, देवी कुमारी गुरुङ, सेती गुरुङ र गणमाया गुरुङकी ममतामयी सासु आमा, हामी सबैको आमा टकसिरी गुरुङको 91 कटेको 92 लाग्न लागेको यो उमेरमा, यो अवस्थामा यही 6 गते दुःखद निधन भएको छ आफ्नो निवासमा। यो दुःखद निधनले हामी सबै अत्यन्तै मर्माहत बनेका छौँ। आमा भन्ने शब्द हामी सबैको लागि यो संसारमै सबैभन्दा ठुलो कुरा हो र हामीले एउटा असल आमा मात्रै गुमाएनौँ, एउटा असल आमालाई गुमाएका छौँ, जसले गर्दा सिङ्गो गीत सङ्गीत क्षेत्रको हामी कलाकारहरू एउटा असल अभिभावक गुमाएको हामीले महसुस गरेका छौँ। र यो दुःखको समयमा हामी सबैको तर्फबाट हाम्रो स्वर्गीय आमाको वैकुण्ठमा बास होस् र उहाँ जहाँ जस्तो अवस्थामा रहे पनि अत्यन्तै आरामदायी बाँकी उहाँको चाहिँ जीवन बितोस् भनेर हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। र यो शोकको बेलामा आदरणीय यम दाई लगायत दाईहरू, भाउजूहरू, दिदीहरू जो सिङ्गो परिवार दुःखमा चाहिँ रहेको छ, यो दुःख कष्टलाई सहजै पार गर्ने एउटा शक्ति भगवान्ले प्रदान गरून् भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। र यो अलिकति गुरुङ कम्युनिटी गुरुङ भनेर मात्रै हुँदैन, गुरुङहरूको पनि यो क्रिया शैली चाहिँ फरक फरक हुन्छ र हाम्रो भन्दा चाहिँ अलिक फरक र अलिक कठिन तरिकाले चाहिँ आदरणीय दाईहरूको चाहिँ क्रियाकर्म चाहिँ अगाडि बढ्ने गर्छ। र यो समाजमा दाईको धेरै दुःखका समयहरूमा हामी चाहिँ आउने, समवेदना व्यक्त गर्ने गरिरहेका छौँ र दाईहरू आफै पकाउने, आफै खाने र एकदम यो अहिले 13 दिन उहाँहरूले गरेको दुःखले पूजनीय आमाको चाहिँ स्वर्गमा बास होस् भनेर धुप बाल्ने, प्रार्थना गर्ने त्यो चाहिँ प्रचलन गरिआइरहेको छ। यस सन्दर्भमा हामी सबै कलाकारहरू यहाँ उपस्थित भएका छौँ, विशेष गरी संस्थागत रूपमा गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश र मैले देखिरहेको छु हामीसँग दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उप सहसचिव तारानाथ आचार्यज्यू, सचिवालय सदस्य कुमार गुरुङ पनि आउनु भएको छ। भर्खरै पूर्व उपमहासचिव गण्डकीका संरक्षक हाम्रो चोलेन्द्र पौडेलज्यू, त्यसै गरी हाम्रो केन्द्रीय सचिव आदरणीय घनश्याम रिजालज्यू पनि उपस्थित हुनुभएको छ। सामाजिक अभियन्ता अनिल दाई, त्यसै गरी साझालो मिडियाको किरण गुरुङ लगायतको हाम्रो दिदीबहिनी लगायत कलाकारहरूको टिम चाहिँ यहाँ उपस्थित भएको कुरा म जानकारी गराउन चाहन्छु। र हामी एक मिनट मौन धारण गर्छौँ, त्यसपछि हाम्रो उपाध्यक्षज्यूले चाहिँ सबैलाई फुल चाहिँ उपलब्ध गराउनुहुनेछ र हामी सबैले एउटा स्वस्थ मनका साथ स्वर्गीय आमाको वैकुण्ठमा बास होस् भनेर कामना गर्दै यो पुष्पारोपण गर्नेछौँ र यो अनौपचारिक कार्यक्रम यही विसर्जन हुनेछ। र म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो एक मिनट मौन धारणमा सहभागिताको लागि टोपी लगाउनु हुने दाजुभाइ दिदीबहिनीहरूले शिरबाट प्रमुख टोपीहरू हटाएर यो एक मिनट।
दाइहरू
दिदीको खिचिदिएको कि मैले दिदीको।
किन त्यस्तो हुन्छ? सम्झना हो नि। त्यो त एउटा समवेदना हो होइन, चलन प्रचार प्रसार। कता हुन्छ भने कता के हुन्छ, के हो, राम्रो छ। खुल्ला खुल्ला हेर्नु पऱ्यो नि। अब हामी मात्रै खाने हिँड्ने मात्रै भयो, आशीर्वाद गरेर।
यो समात्नु
यसरी।
यहाँ चाहिँ आज कलाकारहरु सबै हाम्रो बज्यैलाई हार्दिक श्रद्धाञ्जली दिन आउनुभएको छ।
अनुहार आउनु पऱ्यो है। बहिनी, दिलु त अघि आएन।
म बाहुन कलाकार
।